सर्वप्रथम सम्पूर्णमा जय मङ्गल। फेरि पनि आज यस प्रथम ऐतिहासिक नुवाकोट खुल्ला सभाका सभाध्यक्ष चन्द्रबहादुर लोप्चन तामाङज्यू र आजको यस कार्यक्रमका प्रमुख अतिथि र विशिष्ट अतिथि र विशेष अतिथि लगायत यस प्राङ्गणमा उपस्थित हुनुभएका सम्पूर्ण ड्यासमा आसीन सम्पूर्णमा जय मङ्गल भन्न चाहन्छु र विभिन्न गाउँ बस्तीबाट र विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्दै पाउनुहुने हुनुभएका अतिथिगणहरू र गाउँ बस्तीबाट पाल्नुभएका सम्पूर्ण र यस प्राङ्गणमा आज कार्यक्रमलाई सफल बनाउनको निमित्त उपस्थित हुनुभएका तमाम हिन्दू मूलवासी दाजुभाइ तथा दिदीबहिनी आमा बुवा सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र म प्रदेश सभाको तर्फबाट जय मङ्गलको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय मङ्गल स्वीकार्नुहोला। आज यस 3D खेल मैदानमा हुन गइरहेको ऐतिहासिक बृहत मङ्गोल नुवाकोट खुल्ला सभामा यतिकै भइरहेको होइन, हामी आज तपाईँ हामी सम्पूर्ण मङ्गोल दाजुभाइ दिदीबहिनी आमा बुवा के अरे दिदीबहिनी आमा बुवा दाजुभाइ यो भेला त्यसै गरिएको होइन। तपाईँ हामी मानव अस्तित्वको खोजको निमित्त र मङ्गोल र अस्तित्वको खोजको निमित्त हामी यहाँ उपस्थित भएको र यो कार्यक्रम सफल बनाउनको निमित्त आएको हौँ। र नेपालमा रहेका 80% अहिन्दू मूलवासी मङ्गोलहरूको अस्तित्व र मानव अस्तित्व र मङ्गोलको निमित्त हामी आवाज उठिआएका छौँ। अमरयुग डाक्टर गोपाल गुरुङज्यूले योभन्दा 29 वर्ष अगाडि हाम्रो निमित्त मानव अस्तित्वको निमित्त र मङ्गोलको निमित्त यो दर्शनलाई फैलाउनुको निमित्त घर घर गाउँ बस्तीदेखि लिएर उहाँको के अरे धेरै ठाउँमा कार्यक्रमहरू गर्ने क्रममा आज हामी यस नुवाकोट ऐतिहासिक प्रथम ऐतिहासिक पहिलो खुल्ला सभामा उपस्थित छौँ र हामी मङ्गोलहरू आजसम्म कसैले पनि सोचेको थिएन होला यो नुवाकोटमा खुल्ला सभा हुन्छ अथवा मङ्गोलहरूको बिउ छर्न सकिन्छ भन्ने कुराहरू। तर ममा पनि धेरै जसो कुराहरू त्यस्तै आएको थियो। म गाउँघरमा पर्चा लिएर जाँदाखेरि ए यो मङ्गोलले के गर्छ, तिमीहरूले के गर्छ भन्ने खालको प्रश्नहरू धेरै उठेका थियौँ। तर आज यस सभामा उपस्थित भइरहँदा आज आफैलाई पनि गर्वित महसुस गरेको छु मैले। र योभन्दा 3 वर्ष अघि म पनि अरूकै झोले भएर हिँडेका थियौँ, तर आफ्नो वास्तविक घर कुन हो भनेर चिनेको थिएनौँ। तर आज वास्तविक घर चिनेका छौँ। मैले आफ्नो मूल घर पाएका छौँ। अमर डाक्टर युग डाक्टर।